नमस्ते। चिसोमा बालबालिकाहरूलाई चिसोबाट बचाउन धेरै महत्त्वपूर्ण छ। हाम्रो जस्तो ठाउँमा जहाँ बालबालिकाहरूको चिसोमा धेरै सङ्क्रमणहरू हुने गर्छन् र निमोनिया, बालदम, ब्रोन्कियोलाइटिस जस्ता रोगहरूले धेरै बालबालिकाहरूको ज्यान पनि जाने गर्छ। त्यसैले बालबालिकालाई चिसोमा कसरी बचाउने? एक नम्बर, हामीहरूले एउटै बाक्लो कपडा लगाउनु भन्दा भित्रबाट पातलो कपडा लगाउने र त्यो बाहिरबाट अनि बल्ल बाक्लो कपडा लगाउन महत्त्वपूर्ण छ। एउटा कपडा भन्दा दुईटा कपडा महत्त्वपूर्ण हुन्छ। बालबालिकाहरूले सुत्ने बेलामा, विशेष गरेर सुत्ने बेलामा ओढेको कपडा फालिदिन्छन्। उनीहरूको शरीर ठुलो मान्छेको भन्दा अलिकति तातो हुन्छ। त्यसैले सुत्ने बेला पनि न्यानो कपडा लगाएर बालबालिकालाई सुताएको राम्रो हुन्छ। कपडा लगाउँदा छुटाउनै नहुने कुरा भनेको टोपी, मोजा र पन्जा हो। टोपी बालबालिकामा किन महत्त्वपूर्ण छ भने टोपी टाउकोबाट हुने तापक्रमको जुन तापक्रम, हिट लस, तापक्रम जुन टाउकोबाट बाहिर निस्किन्छ त्यसलाई टोपीले रोक्छ र बालबालिकाहरूको टाउको शरीरको दाँजोमा ठुलो मान्छेको भन्दा बालबालिकाहरूको ठुलो हुन्छ। शरीरको दाँजोमा हाम्रो टाउको 5 वर्षमा जत्रो हुन्छ ठुलो मान्छेको, बच्चाको पनि लगभग त्यत्रै भइसकेको हुन्छ। त्यसैले शरीर फेरि सानो हुन्छ। त्यसैले टोपी बालबालिकाको लागि ठुलो मान्छेको भन्दा बढी महत्त्वपूर्ण छ, एउटा कुरा। दोस्रो कुरा खानपिन। बालबालिकाहरूलाई ठुलो मान्छेलाई भन्दा धेरै पानी खानुपर्ने हुन्छ र चिसोमा थोरै पानी खुवाउने जुन चलन छ त्यो गलत हो। धेरै पानी खुवाउनुपर्छ। चिसोमा फलफुल सागसब्जी खुवाउनु हुँदैन भन्ने भ्रम छ, फेरि त्यो पनि गलत हो। चिसोमा जति पनि भाइरस हामीलाई लाग्छ, ब्याक्टेरिया जति पनि हामीलाई लाग्छ, जति पनि सङ्क्रमण हुन्छ, त्योसँग लड्नको लागि जुन चाहिने क्षमता हो, जुन भिटामिन हो, त्यो हामीलाई फलफुल र सागसब्जीबाट प्राप्त हुन्छ। त्यसैले चिसोमा बालबालिकाहरूलाई फलफुल र सागसब्जी कम गर्नु हुँदैन, दुईटा। तेस्रो, बालबालिकाहरूलाई विशेष गरेर सानो बालबालिकाहरूलाई नुहाउने बेलामा कोठाभित्र मनतातो पानीले नुहाएको राम्रो हुन्छ, जहाँ हावा नलागेको होस्। र अझै सानो भर्खरै जन्मेको बच्चा वा 6 महिनाभन्दा सानो बच्चालाई नुहाउँदाखेरि त पहिला टाउको नुहाउने, शरीरको कपडा ननिकालेरै टाउको नुहाउने, टाउको पुस्ने, टोपी लगाइदिने र त्यसपछि शरीरको कपडा निकाल्ने र शरीर नुहाइदिने। यसरी दुई चक्रमा नुहाउँदाखेरि राम्रो हुन्छ। बालबालिकाहरूलाई ठुला मान्छेले यदि रुगाखोकी लागेको छ भने सकभर बालबालिकाको नजिक नजाने। चुरोट खाने ठुलो मान्छेहरूले बालबालिकाहरूसँग अलिक टाढा दूरी बनाएको राम्रो हुन्छ। चुरोटले ठुला मान्छेलाई भन्दा बालबालिकालाई बढी असर गर्छ। अनि आगो ताप्ने र गुम्सिने यो पनि रातिमा राम्रो हुँदैन। त्यसैले राति सुत्ने बेलामा आगोहरू निभाएर सुतेको राम्रो हुन्छ वा झ्यालहरू खोलेर त्यसो गर्दा राम्रो हुन्छ। सो समग्रमा कपडा, विशेष गरेर त्यसमा टोपीमा ध्यान दिने, खानपिनमा साग सब्जी फलफुल नबार्ने र अत्याधिक पानी खुवाउने। यदि बालबालिकालाई रुगाखोकी लाग्यो र ज्वरो आयो, उनीहरू अलिकति शिथिल भए, सास दर बढ्यो र खोकी अलि बढ्न थाल्यो भने तुरुन्त स्वास्थ्यकर्मी वा डाक्टरलाई गएर देखाउने। यसो गर्यौँ भने हामी बालबालिकालाई चिसोबाट बचाउन सक्छौँ र लागेका रोग खतरापूर्ण हुन अगावै सुरक्षित रूपमा स्वास्थ्यकर्मीसम्म पुग्न सक्छौँ। धन्यवाद।